साथीहरू, एक यस्तो देश जहाँ मृत व्यक्तिसँग विवाह गर्ने चलन छ, जहाँ सक्रिय ज्वालामुखी छन् र 100 भन्दा बढी भाषा बोलिन्छन्। साथीहरू, आज हामी कुरा गर्नेछौँ भानुआतु देशको बारेमा। यस देशको राजधानी पोर्ट भिला हो र सबैभन्दा ठुलो सहर पनि यही नै हो। साथीहरू, यस देशको मुख्य भाषा बिस्लामा, इङ्ग्लिस र फ्रान्स रहेको छ। साथीहरू, यस देशका मूल निवासी वानुवातियन हुन्। साथीहरू, यो देश 30 जुलाई 1980मा स्वतन्त्र भएको थियो। साथीहरू, यस देशको क्षेत्रफल 12,190 रहेको छ, जुन क्षेत्रफलको हिसाबले 157 ठुलो देशमा गनिन्छ। साथीहरू, यस देशको कुल जनसङ्ख्या करिब 3,34,500 रहेको छ, जुन 182 ठुलो देशमा गनिन्छ। साथीहरू, यस देशको करेन्सीको नाम हो वातु, जुन एक वातु बराबर नेपाली रुपियाँमा 1.11 हुन्छ। साथीहरू, यो देश प्रशान्त महासागरमा स्थित रहेको छ। साथीहरू, यो द्वीप देशमा सबैभन्दा पहिला मलेसियाबाट मानिस आएका थिए। यस देशमा क्राइम रेट केही समय अगाडि निकै बढिरहेको थियो, तर अहिले यसमा सुधार आएको छ र यो देशको कुनै आफ्नो आर्मी रहेको छैन। वानुवातुमा एउटा सैन्य बल छ जसलाई वानुवातु मोबाइल फोर्स भनिन्छ। देशको आन्तरिक सुरक्षाको लागि काम गर्छ। यस देशको राष्ट्रिय खाना लाप लाप हो। यस देशमा पपाया खानालाई धेरै मन पराउँछन्। साथीहरू, धर्मको कुरा गर्दा यस देशमा 93% क्रिस्चियनिटी रहेको छ। साथीहरू, यस देशमा 98.5% वानुवातु रहेका छन् र अन्य 1.5% रहेका छन्। साथीहरू, वानुवातुका सैनिकहरूले विश्वयुद्धमा भाग लिएका थिए। साथीहरू, यस देशमा कसैको पर्मिसन बिना फोटो लिन सक्नुहुन्न। 1942मा एसएस प्रेसिडेन्ट कुलिज जहाजको डुबाई यही देशमा भएको थियो। साथीहरू, यस देशको कलिङ कोड रहेको छ +678 र यहाँ राइट साइडतिर गाडी चलाउँछन्। साथीहरू, यस देशको सुन्दरता पुरै विश्वमा प्रख्यात रहेको छ। साथीहरू, भानुआतु 83वटा आइल्यान्डबाट बनेको एउटा सानो देश हो, जसको मुख्य व्यवसाय कोपरा, कावा, काठ, फलफुल इत्यादि रहेका छ। साथीहरू, के हजुरलाई थाहा छ 3 सक्रिय ज्वालामुखीमध्ये दुईवटा यसै देशमा पाइन्छ भनेर? साथीहरू, यहाँ सुँगुरलाई यहाँ धनको प्रतीक मानिन्छ। यो देशमा सुँगुरलाई सामाजिक, संस्कृति, आर्थिकको महत्त्व दिन्छ। यहाँ टुरिज्मबाट देशलाई धेरै आर्थिक सहयोग गरेको छ। साथीहरू, अस्ट्रेलियादेखि उत्तरी सीमाबाट 1050 किलोमिटर स्थित भानुआतु एकैचोटि दुई देशहरूले राज गरेका थिए, युके र फ्रान्सले। साल 1980मा युके र फ्रान्सबाट स्वतन्त्र भएको थियो। लामो समयदेखि युके र फ्रान्सको अधीनमा रहेको हुनाले त्यहाँको संस्कृति र भाषाको प्रभाव पारेको छ। साथीहरू, यस देशमा यहाँको भाषा बिस्लामा पछि इङ्ग्लिस र फ्रेन्च हो। साथीहरू, यस देशमा करिब 24वटा ज्वालामुखी रहेका छन्। यति ज्वालामुखी भएको कारणले यसलाई प्यासिफिक रिङ अफ फायर पनि भनिन्छ। द्वितीय विश्वयुद्धमा अमेरिकन आर्मीले जापानीलाई अमेरिकन आर्मीले सोलोमन द्वीप र नर्दर्न द्वीपबाट यही देशबाट आक्रमण गरेका थिए।
भारतको नागरिकको लागि यहाँ 30 दिनसम्म भिजा फ्री हुन्छ र 5-10 हजारमा 5 स्टार होटलमा बस्न सक्नुहुन्छ। साथीहरू, आजको यो भिडियोमा यति नै। आशा छ यो भिडियो हजुरलाई राम्रो लाग्यो होला। यदि राम्रो लागेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। सँगै बेल आइकन पनि क्लिक गर्नुहोला, जुन आगामी आउने भिडियो हजुरलाई थाहा होस्। हस् त साथीहरू, आजलाई यति नै। अब भेट आउने भिडियोमा।